राष्ट्रियसभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन नजिकिँदै गर्दा प्रमुख दलहरू उम्मेदवारी छनौटको अन्तिम गृहकार्यमा जुटेका छन्। हरेक प्रदेशबाट ८ जनाका दरले निर्वाचित हुने 56 सिटका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउन अध्यक्ष केपी ओलीको निवास बालकोटमा बसेको नेकपा एमाले स्थायी समिति बैठकमा छलफल भएको थियो। वाम गठबन्धनबीच 43 सिटमा संयुक्त उम्मेदवारी दिने सहमति भए बमोजिम नेकपा एमाले 29 र माओवादी केन्द्रले 14 तथा उम्मेद्वारहरूको नाम टुङ्गो छलफल भएको हो। एमाले पार्टीका तर्फबाट उम्मेदवारी दिने 29 जनाको नाम टुङ्गो लगाउने जनाएको छ। बाँकी 13 सिटमा भन्ने अन्य तराई केन्द्रित दलहरूसँग सहकार्य गर्ने गरी छलफललाई तीव्र पारेको गठबन्धनले जनाएको छ। यस्तै नेपाली काङ्ग्रेसले पनि चुनावी तालमेलका लागि आन्तरिक गृह कार्य गरिरहेको छ। राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमसँग चुनावी तालमेल गरी अघि बढ्ने काङ्ग्रेसको तयारी रहेको छ। दुवै दलसँग चुनावी तालमेलको गृह कार्य गर्न एमाले काङ्ग्रेसले विमलेन्द्र निधि, रामशरण महत र मिनेन्द्र रिजाललाई जिम्मेवारी दिएको छ। यसैगरी सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी पनि वाम गठबन्धन र काङ्ग्रेस मध्ये कोसँग तालमेल गर्दा लाभ हुन्छ भन्ने गृह कार्यमा रहेको राजपा महासचिव मनिष सुमनले बताउनुभयो। आजसम्ममा सबै दलले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने बताएका छन्।